सम्पूर्णमा नमस्कार, म प्रज्वल चामलिङ। यति बेला चाहिँ धरान 15 निराजन बस्तीमा रहेको फुलमाया लामा आमाको यति बेला चाहिँ श्रमदान मार्फत र सहयोगी दाता मार्फत बनिएको यो घर यति बेला चाहिँ आज हस्तान्तरण गर्ने अहिले कार्यक्रम रहेको छ। यति बेला चाहिँ रसिक थेबेको संयोजकमा यो श्रमदान मार्फत यो घर बनाइएको थियो। आज त्यसका लागि रिबन काटेर यति बेला चाहिँ संस्कृति पार्टीको नगर अध्यक्ष दिनेश बान्तावाज्यूले यो घरको लागि रिबन काटेर उद्घाटन गर्ने तयारी रहेको छ। र यति बेला सम्पूर्ण श्रमदाताहरू आज यो स्थलसम्म चाहिँ आज यो घर हस्तान्तरण गर्ने कार्यक्रममा धेरै धेरै श्रमदाताहरू सरिक हुनुभएको छ।
आस्था र विश्वास अनि झुकाव राख्नुहुने महान श्रमदाताज्यूहरू, अगुवा श्रमदाताज्यूहरू, अग्र श्रमदाताज्यूहरू, आज हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 14 को 15 निरञ्जन बस्तीमा उपस्थित भएका छौँ। हामी यहाँ उपस्थित हुनुको मुख्य कारण भनेको आज धरान उपमहानगरपालिका वार्ड नम्बर 15 निरञ्जन बस्तीका एकल महिला श्री फुलमाया तामाङज्यूको घर हस्तान्तरण आज कार्यक्रम रहेको हुँदाखेरि यो हस्तान्तरण कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म बमबहादुर तामाङ, आजको कार्यक्रम सञ्चालकको तर्फबाट म कार्यक्रमलाई सरस्वती रूपमा अघि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा सभाध्यक्षताको रूपमा आसन ग्रहण गरिदिनको निम्ति म श्रम संस्कृति पार्टी धरान नगर समितिका अध्यक्ष श्री दिनेश बान्तवा राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले आज यो कार्यक्रमलाई विधिवत रूपले अघि बढाउने कोसिस गरेका थियौँ, तथापि केही विविध कारणले गर्दाखेरि हामी आज यहाँनिर प्रमुख अतिथि, यस्ता विशेष अतिथि जस्ता अतिथिहरूमा हामी एकमुष्ट तरिकाले गर्नेछौँ। त्यसका लागि म यहाँलाई के आग्रह गर्न चाहन्छु भने आजको यस कार्यक्रममा केन्द्रीय अतिथिज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका सदस्यज्यूहरू, जिल्ला, नगर, त्यस्तै वाडा, त्यसै गरी टोल कमिटीका विभिन्न पदमा रहेर कार्य गर्नुहुने पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो देशको, यो राष्ट्रको चौथो अङ्गको रूपमा रहनुभएका मिडियाकर्मी, पत्रकार मिडियाकर्मीज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। हामी आज, मैले अघि नै जोडिसकेँ, आज हामी साँच्चै नै धरान उपमहानगरपालिका वार्ड नम्बर 15 निरञ्जन बस्तीका श्री महिला, एकल महिला श्री फुलमाया तामाङज्यूको घर निर्माण भइसकेको छ। यो हस्तान्तरणको कार्यक्रममा हामी उपस्थित पनि भएका छौँ। निज फुलमाया तामाङज्यूले उहाँ एकल भएको हुनाले र आर्थिक अवस्था पनि एकदमै निम्न भएको हुनाले गर्दाखेरि चाहिँ उहाँले श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय हर्क साम्पाङज्यूसँग घर बनाइदिनको निम्ति उहाँले जसरी आग्रह गर्न जानुभएको थियो, त्यसै गरी माननीय हर्क साम्पाङज्यूले एउटा मानवीयको नाताले गर्दाखेरि उहाँले एकदम सुझबुझ गरेर उहाँले चाहिँ एउटा घर निर्माण समिति बनाएर हाम्रा घर निर्माण समितिका अध्यक्ष संयोजक श्री रसिक थेबेज्यूको एउटा निर्माण कमिटी बनाएर यो घर निर्माणको लागि उहाँलाई जिम्मा दिनुभएको थियो र आज यो घर निर्माण सम्पन्न भइसकेको छ। र आज हामी यो घर निर्माण सम्पन्न भएको हुनाले गर्दा आजकै मितिमा चाहिँ हामी उहाँलाई यो घर विधिवत रूपमा आजदेखि चाहिँ एउटा रिबन काटेर चाबी खोलेर हामी घर हस्तान्तरण गर्छौँ। त यस कार्यक्रममा म पुनः यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अब भने म आजको सिधै कार्यक्रममा जान चाहन्छु। आजको यो कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गरिदिनु हुनको निम्ति, रिबन काटेर उद्घाटन गरिदिनुको निम्ति म श्रम संस्कृति पार्टी धरान नगर समितिका नगर अध्यक्ष श्री दिनेश बान्तवा राईज्यूलाई हार्दिक अनुरोध गर्दै एकमुष्ट रूपमा सबै धनबहादुर ज्यूलाई लगायत प्रदेशबाट पाल्नुभएका एमके बाङदेलज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पनि यस कार्यमा सरिक भइदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु।
त्यही छ, त्यही छ, त्यही छ, त्यही छ कैँची।
पहिला यस्तो दिनेश दाइ, दिनेश दाइ, यता, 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 यता।
जोरदार तालीले, जोरदार तालीले।
ल।
धन्यवाद। त्यसै गरी आजको यस उद्घाटन गरिदिनु हुनको निम्ति म यस धरान उपमहानगरपालिका 4 नम्बर वार्डका निवर्तमान अध्यक्ष श्री धनबहादुर राईज्यूलाई
चाबी खोलो। ल ल ल ल ल ल।
ल ल दर्शक यति बेला चाहिँ संसदीय पार्टीको नगर अध्यक्ष दिनेश बान्धवा र प्रस्तावित ल चडाको घर बनाउनु भएको छ।
धन्यवाद ल।
दुई कोठासँगै चाबी।
ल दर्शक यति बेला चाहिँ संसदीय पार्टीका नगर अध्यक्ष दिनेश बान्धवा लगायत संसदीय पार्टीबाट 84को लागि प्रस्तावित मेयर धनबहादुर राईज्यू लगायत उहाँहरू सम्पूर्ण अगुवा श्रमदाताद्वारा यति बेला चाहिँ धरान 15 निरञ्जन बस्तीमा रहेको फुलमाया लामा उहाँको घर चाहिँ यति बेला चाहिँ हस्तान्तरण गर्नुभएका छ र यहाँनिर उहाँले यसरी चाहिँ यो घरभित्र यसरी माथिसम्म यसलाई इँटाको गारो लगाएर त्योभन्दा माथि चाहिँ यसरी टिनले बेरा गर्नुभएको छ। उहाँले यसरी सुत्ने बेडहरू पनि मिलाइसक्नु भएको छ चटक्क बनाएर। निकै उहाँले सोचे भन्दा पनि यो फरक बनाइदिनु भएको छ। यहाँ किचन छ, यसरी बस्ने ठाउँहरू पनि यहाँ बनाइएको छ।
यस घर जिम्मा कार्यक्रममा पाल्नुभएका आदरणीय महान श्रमदाताज्यूहरूलाई पुनः म स्वागत गर्न चाहन्छु। अब भने म अर्को कार्यक्रमतर्फ लाग्न चाहन्छु। आजको यस कार्यक्रममा यो घर निर्माणको निम्ति घर निर्माण समितिलाई विभिन्न मितिमा देश विदेशमा छरिएर रहनुभएका ती मनकारी हातहरूप्रति उच्च सम्मान र हृदयदेखि धन्यवाद पनि छ। ती मनकारी ती हातहरूले यो घर निर्माण गर्नका निम्ति हामीलाई विभिन्न तरिकाले भौतिक रूपमा आर्थिक रूपमा सहयोग गरिदिनु भएको छ। सो घर निर्माणको यो खर्च विवरण आय व्ययको विषयमा अथवा पेश राखिदिनु हुनका निम्ति म घर निर्माण समितिका कोषाध्यक्ष श्री रेणुका राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म नगर समितिको नगरको चाहिँ नगर सदस्य अनि यस घर निर्माणको चाहिँ कोषाध्यक्ष है। यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। आजको हाम्रो यो यस घर निर्माणमा आय व्यय भएको चाहिँ म यहाँहरूलाई सुनाउन गइरहेको छु। हाम्रो चाहिँ सुरुमा श्रमदाताहरूकै नामबाट सुरु गरौँ होइन। हाम्रो नम्बर 1मा हुनुहुन्छ कृष्ण याखा, नगर सचिव सहसचिव हुनुहुन्छ, उहाँले 2005। विष्णुमाया सुनवार नगर कोष सहकोष अध्यक्ष हुनुहुन्छ, उहाँले 2100। सुषमा हाङमा राई अर्जुनधारा झापा 1500। कल्पना राई ट्याम्के मार्ग धरान 17 500। सुभद्रा गुरागाई राई धरान 17 सहसचिव हुनुहुन्छ, उहाँले 1000। प्रभा राई धरान 17 1000। शोभा राई युके 10,000। धनकुमार राई धरान 18 2000। धनकुमार राई धरान 9 500। निनाचन्द्र राई सुधार नेपाल अध्यक्ष 10,000। चन्द्र लिम्बू धरान 11 2000। अजेन्द्र राई धरान 11 3000। राज लिम्बू पाथिभारा रेकर्डिङ स्टुडियो धरान 15 5000। सविता राई हाल युके 5000। जोक्सिना राई हाल युके 5000। मौलसिंह राई धरान 12 5000। दिनेश बान्तावा राई श्रम संस्कृति पार्टी नगर अध्यक्ष उहाँले रु 2000। खगेन्द्र जबेगु धरान 16 संयोजक रु 1000। रसिक थेबे धरान 17 वडा संयोजक 1000। दत्तकुमार लिम्बू धरान 15 5000। अन्जु राई धरान 17 1000। हर्क खड्का धरान 18 मेट्स ग्यालेक्सी फार्मेसी रु 5000। जम्मा आर्थिक सहयोग प्राप्त रकम हामीलाई 70,605 रुपैयाँ रहेको छ। त्यस्तै गरी अब म घर निर्माण गर्दा आवश्यक पर्ने निर्माण सामग्रीहरू खरिद गर्दा लागेको खर्च अथवा व्यय सुनाउन चाहन्छु। स्टेसनरी खर्च 2000 स्टेसनरी ठुलो स्टेसनरी एक थान 135, सानो एक थान 125, डट पेन एउटा 10 रुपैयाँ गरेर 270। अब निर्माणपट्टि जाउँ। निर्माण सामग्री खरिदमा सोइलिङ ढुङ्गा 2 ट्र्याक्टर 7,000, मिक्स गिटी 1 ट्र्याक्टर 2,000, सुता डोरी 40 रुपियाँ, नाम्लो डोरी 250 दुईटा, डोको 5 पिस 1000 रुपियाँ, इँटा 500 पिसको 13,500, सिमेन्टी 25 बोरा 20,000, पुरानो रड आठमा छ, पुरानो रड किन्दाखेरि 680, यो चाहिँ व्ययतर्फ हुँदैछ। काँटी 825, खरमा ढुवानी खर्च 300, टेम्पो भाडा 200 गरेर जम्मा 45,795 प्लस फेरि 20 थान टिनको 16,000 ए 13,630 रुपियाँ गरेर यो सबै गर्दाखेरि व्ययमा गएको छ 59,725 रुपियाँमा चाहिँ हामीले खरिद गरेका छौँ व्ययमा। अब हामीले खाजातिर जाउँ। खाजा पानी खरिद गर्दा खाजा 10 कार्टुन पानी 1700, 10 कार्टुन, अनि 3 प्याकेट प्लेट 510, चम्ची 1 थान 90 रुपियाँ, मासु 6 केजी 2280, अनि चिउरा 5 केजी 475, टमाटर 1 केजी 70, प्याज 1 केजी 60, कागती 5वटा 25 रुपियाँ, मुला 2 केजी 140 रुपियाँ, काँक्रो 3 केजी 180 रुपियाँ, धनियाँ 1 30 रुपियाँ, खोर्सानी 1 30 रुपियाँ, मही 10 प्याकेट 700 रुपियाँ, दही 2.5 लिटर 350 रुपियाँ, चिया 3 कप 75 रुपियाँ, मसला 100को, चाउमिन 20 प्लेट 3200, दही 8 लिटर 1040, मही 10 लिटर 600 रुपियाँ, काँक्रो 5 केजी 200 रुपियाँ, खाजा अर्को 600 रुपियाँ। यसरी जम्मा खर्च हामीले खाजामा बनाइसक्दाखेरि 12,465को चाहिँ हामीले खाजामा खर्च गरेको छौँ। त्यस्तै गरी स्टेसनरी त्यो सबै गरेर अब चाहिँ म प्लस गर्दैछु। स्टेसनरी 270 अनि निर्माण सामग्री 59,425 र खाजामा 12,465 गरेर जम्मा हामीले खर्च गरेको छौँ यस घरको लागि 72,160 रुपियाँ। यसै गरी हामीलाई केही दाताहरूले निर्माण सामग्रीहरू पनि उपलब्ध गराउनु भएको छ विभिन्न ठाउँबाट। उहाँहरूको नामावली पनि म पढेर सुनाउन गइरहेको छु। निर्मल सुनुवार हाल युकेबाट स्वर्गीय आमा गङ्गामाया सुनुवारको नाममा रु 12,000 बराबरीको 2 ट्र्याक्टर बालुवा सहयोग गर्नुभएको छ। विष्णुमाया सुनुवार श्रम संस्कृति पार्टी धरान नगर सहको सदस्य उहाँले 1 बोरा सिमेन्टी उपलब्ध गराउनु भएको छ। तिनमा बुढा सुब्बा खुजुरा डिपोबाट इँटा खरिद गर्दाखेरि ढुवानी खर्च 1500 बराबरको ढुवानी खर्च सहयोग गर्नुभएको छ। फेरि पनि सम्पूर्ण यति हो है हाम्रो भौतिक सहयोगहरू चाहिँ। फेरि पनि सम्पूर्ण सहयोगीदाताहरूलाई र हजुरहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद हाम्रो श्रम संस्कृति पार्टी लगायत हाम्रो यो टिमबाट हुन्छ। धन्यवाद। कतै छुट भयो भने तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। टोटलमा चाहिँ हाम्रो हजुर पछाडि हामीले यो टिन बेरा बाँड्दाखेरि चाहिँ हाम्रो पैसा अपुग भएको कारणले गर्दा फुलमाया लामा आमाले 10,000 सहयोग गर्नुभएको छ।
आएको छैन, ठ्याक्कै 3 बजे म आइपुग्छु। मैले धरानमा छु, अब आउँछु। आउँछ बिस्तारै आउँछ, ठ्याक्कै आउँदै
जति बेला हामीलाई यो टिन किन्नलाई पुगिरहेको थिएन त्यति बेला उहाँले 10,000 उहाँको स्वेच्छाले हामीलाई दिनुभएको छ।
आउँछ आउँछ। धरानदेखि धरानमै छौँ कि यहाँ नारायण बस्तीमा यहाँनिर पनि आउनुहुन्छ बिस्तारै आउनु।
त्यसै गरी हामीले उठाएको चाहिँ भने 72,160 रुपियाँ चाहिँ हाम्रो दाताहरूले दिनुभएको थियो भने आमाले 10,000 दिनुभएकोले गर्दा हाम्रो चाहिँ 82,160 रुपियाँ भएको थियो। अनि त्यो सबै खर्च गरेर हाम्रो चाहिँ 72,160 खर्च गरेर हाम्रो बाँकी 8,400 बाँकी रहेको थियो। त्यसमा आजको खर्च कहाँ राखेँ मैले, आज पनि सपिङ गर्नुपर्ने भएकोले गर्दाखेरि आजको सपिङ चाहिँ फेरि यस प्रकार छ। खादा किन आजको चाहिँ खादा किन 60 पिस 1500, ताला चाबी 100, प्रमाणपत्र पेपर 600, फ्लेक्सिबल पेपर 500, यो भइहाल्यो। रिबन 110, कैँची 60 रुपिस, अनि पानी 3 कार्टुन 510, अनि प्लस आजको खाजा 3600, खाजा पनि लिएछ 3600, 60 प्याक गरेको थियो, 60 जनाको योजनाले गर्दाखेरि 3600को खाजा आएको छ आज। अनि मार्कर आएको छ 90 रुपिसको दुईवटा, प्रमाणपत्र छपाईमा लागेको छ 1000, र ढुवानी, हाम्रो ढुवानी लानुपर्ने छ हाम्रो यो के भन्छ त्यो फर्मा, त्यो फर्मा हामीले घर फिर्काउनु पर्ने छ, त्यसको लागि 300 छुट्याएको छौँ। यसरी गर्दाखेरि हाम्रो जम्मा बाँकी रहेको पैसा 8445 थियो भने हामीले आज खर्च गरेको छ 8370। माइनस कति रह्यो, कति पैसा उब्रियो? 75 रुपिस चाहिँ हामीसँग उब्रेको छ।
75 रुपियाँ।
75 रुपियाँ, 75 रुपियाँ उब्रिएको छ। यो कसलाई हस्तान्तरण गरौँ भन्नुहोस्? आमालाई। बाँकी उब्रेको पैसा चाहिँ सबैजनाले हेरिदिनु होला, आमाको हातमा मैले फिर्ता गरिदिएको छु।
जाने छ यार। ल ल ल।
धन्यवाद।
घर हस्तान्तरणको घरधनीलाई कदर पत्र वितरण गरिदिनु हुनको निम्ति म श्रम संस्कृति पार्टी धरान नगर समितिका अध्यक्ष दिनेश बान्तावा राईज्यू र घर निर्माण कमिटीका अध्यक्ष
लगाउनु परेन, 2 लाख घर चलेर।
अध्यक्ष।
श्री रसिक थेबेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ल, म यो के लेखेको छ अलिकति पढेर पनि सुनाउँछु, सुनाउन चाहन्छु। यो श्रमदान, स्वच्छ समाज, समृद्ध नेपाल, प्रकृति संस्कृति प्रविधि घर हस्तान्तरण कार्यक्रम, श्री फुलमाया लामाज्यू, निराञ्जन बस्ती, धरान 15।
रची सर, रची
तपाईँ श्री फुलमाया लामाज्यूको घर निर्माण कार्यमा आर्थिक सहयोग साथै भौतिक सामग्री उपलब्ध गराई मानवीय सेवा तथा सामाजिक उत्तरदायित्व निर्वाह गर्नुभएका दाताहरूलाई उच्च सम्मान गर्दै दाताहरूको नामावली लेखी यो प्रमाणपत्र उपलब्ध गरिएको छ। दाताको नाम, आर्थिक सहयोगी दाताहरूको नामावली यस प्रकार छ।
दाता।
शोभा राई युकेबाट रु 10,000, निना चन्द्र राईज्यूबाट धरान रु 10,000, राज लिम्बू धरानबाट रु 5,000, सविता राईज्यू धरान रु 5,000, जोक्सिना राईज्यू रु 5,000 युकेबाट, मौला सिंह राईज्यू धरानबाट रु 5,000, दत्तकुमार लिम्बूज्यूबाट धरान 15 रु 5,000, हर्क खड्का धरान रु 5,000, आजेन्द्र राईज्यू धरान रु 3,000, विष्णुमाया सुनारज्यूबाट धरान रु 3,000, कृष्ण याक्खाज्यूबाट रु 2,005, धनकुमार राईज्यूबाट रु 2,000, चन्द्र लिम्बूज्यूबाट रु 2,000, दिनेश बान्तावा राईज्यूबाट रु 2,000, सुषमा हाङमा राईज्यूबाट झापाबाट हुनुहुन्छ उहाँ 1,500 रुपियाँ, सुभद्र गुरागाई धरानबाट रु 1,000, प्रभा राईज्यू धरानबाट रु 1,000, खगेन्द्र जबेगु धरान 16बाट रु 1,000, रसिक थेबेज्यू धरान 17 रु 1,000, अन्जु राई धरान रु 1,000, कल्पना राई धरान रु 500, धनकुमार राई रु 500।
5।
निर्माण सामग्री दिने दाताहरू निर्मल सुनुवार युके 2 ट्र्याक्टर बालुवा, विष्णुमाया सुनुवार धरान 1 बोरा सिमेन्ट। श्रम संस्कृति पार्टी धरान नगर समिति श्रमदान गरी समाज परिवर्तन गरौँ भन्ने यो स्लोगन सहित आज हामी यो कार्यक्रममा उपस्थित भएका छौँ। साँच्चै पुनः सबैलाई स्वागत गर्दै आऊ भने यो कदर पत्र हस्तान्तरण गरिदिनुको निम्ति म हार्दिक अनुरोध पनि गर्दछु।
ल ल ल ल ल ल ल ल ल ल, ट्याक ट्याक ट्याक। ल ल ल।
Thank you. ल दिदी, ल यो तपाईँलाई अब झुन्डाउनु होला, कता हुन्छ?
धन्यवाद धेरै हजुरहरूलाई है। अब अरू त के गर्नु
हामीले
श्रमदान गरिरहेको छु नि त।
यो कदर पत्र
धन्यवाद धेरै धेरै सबैजना।
सम्मान पत्र हामीले वितरणका निम्ति हामीले पत्रकार मिडियाकर्मी ज्यूहरूलाई पनि हामीले सम्मान पत्र वितरण गर्ने कार्यक्रम राखेका छौँ।
हाम्रो मलाई पनि
किनकि उहाँहरू जस्ता यो समाजका, यो राष्ट्रको चौथो अङ्गको रूपमा रहेर यो
ढङ्ग किन भन्छ न।
हामीलाई हाम्रो याद ल
देशमा रहेको, समाजमा रहेको वृत्ति विकृति विसङ्गति हरेक कुराहरूको लागि आवाज उठाउँदै
तलतिर त राम्रो हुन्छ हुन्छ हुन्छ, हाम्रो पर्दैन लानु।
लाउनु न ल,
स्वच्छ छविका साथ सत्य तथ्य कुरा चाहिँ समाजबाट निकालेर संसार सामु छर्ने काम उहाँहरूले गर्नुभयो र हो
मिल्दैन नि।
अघिदेखि को बनायो भनेको पुरा बनाइरहेको छ।
यसैको कारणले गर्दा आज एकल महिला फुलमाया तामाङज्यूको घर निर्माण पनि सम्भव हुन सकेको छ उहाँहरूको यो मिडियाको कारणले गर्दा पनि।
ए हो रहेछ, हो रहेछ।
त्यस कारणले गर्दाखेरि म यो सम्मान पत्र प्रदान गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दै श्रम संस्कृति पार्टी धरान नगर समितिका अध्यक्ष श्री दिनेश बान्तावा राईज्यूलाई सम्मान पत्र हस्तान्तरण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
ए हाम्रो निर्माण हुँदैन है।
सुभाष राईज्यू, डाली मिडिया।
हुनुहुन्न। हुनुहुन्न।
उहाँ म अर्को। त्यसै गरी भीम लिम्बूज्यू, the real so, उहाँलाई अगाडि आइदिनुको निम्ति।
छैन।
उहाँ पनि हुनुहुन्न?
त्यो दुइटै मलाई दिँदा हुन्छ। ठिक छ, डालीको पनि मलाई दिनुहुन्छ। हस्, thank you.
त्यसै गरी नवीन राईज्यू, थुम्की अनलाइन टिभी, धन्यवाद। त्यसै गरी मनु पिठा मगरज्यू, मनु पिठा अनलाइन मिडिया, राईज्यू, धरान पानमारी अनलाइन मिडिया, माफ गर्नु होला, धरान धारापानी अनलाइन मिडिया।
त्यो नि मलाई नै दिनु।
राजु दनालज्यू, अनलाइन साथी टिभी, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि our Dharan online media, उहाँको पनि अनुपस्थिति।
त्यो मैले
त्यसै गरी यो सम्मान पत्र लिइदिन हुनको निम्ति म सविता राईज्यू, क्लिक धरान, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु।
त्यो नि मलाई दिनु।
त्यसै गरी यो सम्मान पत्र लिइदिनको निम्ति म टिना चोङबाङ, धरान अनलाइन मिडिया, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु।
ल, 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 ल। बल्ल बल्ल मान्छे उपस्थिति भएकोलाई।
के पर्छ? किन?
ल, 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 भयो, भयो, आमा, आमा, भयो, भयो। ल, ल, यता यहाँ, यी आँखा तन्किसक्यो।
पत्र लिइदिनु हुनको निम्ति म भैरव आङ्ला, एमटिभी अनलाइन टिभीका प्रतिनिधिज्यूलाई पनि यो लिइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिन निम्ति म अनुरोध गर्दछु। त्यसै गरी प्रज्वल राईज्यू, डिबी नाछिरो मिडिया।
डिबी नाछिरो।
त्यसै गरी विज्ञान राईज्यू, ओम रिम्बुङ मिडिया, उहाँलाई पनि यो पत्र हस्तान्तरण गर्न र लिइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
यता, यता आउनु यहाँ। अब यो खास गरी हाम्रो कमरेडजी।
समितिका अध्यक्ष दिनेश मान्त राईज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी म यो कदर पत्र, सम्मान पत्रको कार्यक्रमलाई म पूर्ण गर्न चाहन्छु, अघि बढाउन चाहन्छु। त्यसै गरी यो कदर पत्र वितरण गरिदिन हुनको निम्ति म श्रम संस्कृति पार्टी प्रदेश उपाध्यक्ष श्री एमके बाङदोलज्यूलाई म यहाँ निम्ति आमन्त्रण गर्न चाहन्छु। श्री सबिता याक्खाज्यू, श्रमदाता श्री सबिता याक्खाज्यू। उहाँ हुनुहुन्न रहेछ। श्री लीला बहादुर बुढाथोकीज्यू, धरान 17। त्यसै गरी राजेश राईज्यू, धरान 15। उहाँलाई पत्र लिइदिनु पनि हार्दिक अनुरोध गर्छु।
खदा, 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 खोइ खदा।
अर्को छ हाम्रो यता, खदा ल्याइदिनु त।
खदा ल्याइदिँदै गर्नु।
त्यसै गरी जगत राईज्यू, धरान 6, उहाँलाई पनि कृपया यो कदर पत्र लिइदिनु पर्ने। जोरदार ताली चाहिँ आवश्यक आदरणीय श्रमदाताज्यूहरू यहाँहरूको। त्यसै गरी यो कृपया खगेन्द्र जबगीज्यू। त्यसै गरी दुर्गा चेम्जोङज्यू। म यो एमके बाङदोलज्यूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी अबको यो कदर पत्र वितरण गरिदिनको निम्ति म धरान उपमहानगरपालिका पूर्व वार्ड नम्बर 4 का अध्यक्ष तथा श्रम संस्कृति पार्टीबाट प्रस्तावित मेयर श्री धनबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो कदर पत्र लिइदिन हुनका निम्ति म श्री दिनेश मान्तवा राईज्यू, श्रम संस्कृति पार्टी धरान नगर समिति
ल, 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 ल।
तपाईँले डोकोमा साह्रै बोक्नु भएको छ।
तलबाट ताली पिल्सिने गरी पुरा बोक्नु भएको छ।
त्यसै गरी यो कदर पत्र लिइदिन हुनका निम्ति म शङ्कर दास मेवाङ, धरान 18, उहाँ हुनुहुन्न। त्यसै गरी रोशनी राईज्यू।
उहाँ पनि हुनुहुन्न। त्यसै गरी धनकुमारी राईज्यू,
त्यो पनि छैन। विष्णु कुमारी
त्यसै गरी विष्णु कुमारी राईज्यू,
छैन।
त्यसै गरी एमडी शेर्पाज्यू धरान 17,
एमडी शेर्पा, एमडी शेर्पाज्यू,
ल ल
सर फोटो खिचौँ सर।
ल तपाईँलाई चाहिँ विशेष विशेष बधाई छ तपाईँलाई।
My God, यस्तो पाइन्छ र?
ल यस्तो काम चाहिँ सधैँ गरिरहनु होला।
एकछिन एकछिन बस्नु एकछिन।
मेरो दाजुलाई यसरी मैले दिन पाउँदा कम्ती खुसी छु त म।
त्यसै गरी वर्षा
खदा खदा
वर्षा तामाङ,
तामाङज्यू धरान 13,
छैन।
वर्षा तामाङ
उहाँ पनि हुनुहुन्न। सरिस्मा राईज्यू धरान 11,
उहाँ पनि हुनुहुन्न,
रत्नकुमारी गुरुङज्यू धरान 19, उहाँलाई पनि जोरदार ताली।
हुनुहुन्छ। ल गुड गरौँ, गुड गरौँ, ताली, गुड गरौँ, गुड गरौँ। यस्तो यस्तो दिन पाउँदा कम्ती खुसी छु त म। अनि ल हेर्नु त, मेरो साथीहरू सबै आएछ खेताला, म मात्रै आइनँ।
त्यसको धरान 19,
बधाई छ तपाईँलाई, लु बधाई, कति राम्रो। आज ठुल्ठुलो मान्छेलाई दिनु पाएँ मैले आज।
जोरदार ताली।
कति राम्रो, यतिको बलियो मान्छेहरूसँग चाहिँ फोटो खिच्नु पाउँदा त नि असाध्यै राम्रो लागेको छ मलाई।
बाट सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै श्रम संस्कृति पार्टी धरान नगर समितिका अध्यक्ष श्री दिनेश बान्तावा राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यो कदर पत्र लिइदिनु हुनको निम्ति म श्री धनबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल ल ल
पालो आयो फेरि। डिडी, डिडी क्या DD, double D, double D हो नि त दाजु। यो त नपर्ने
अनि यो त के सार तन्केर कहिले पर्दैन।
यहाँलाई।
धरान नगर समितिका अध्यक्ष दिनेश बान्तावा राईज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कदर पत्र प्रदान गरिदिनुको निम्ति म प्रदेश सदस्य श्री दीपक लिम्बूज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। ए माफ गर्नु, दीपक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो सम्मान कदर पत्र लिइदिन हुनको निम्ति म रोमन लिम्बू धरान 6 रोमन लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दीपक दुखुम र
अन्तिम कदर पत्र रहेको छ ईशा लिम्बू। हामीले सबै श्रमदाताज्यूहरूलाई हामीले यो कार्यक्रमका निम्ति जानकारी पनि गराएका थियौँ, उपस्थितिको लागि हामीले आग्रह गरेका थियौँ, तर केही श्रमदाताज्यूहरू उपस्थित हुन सक्नु भएको छैन। हामी उपस्थित हुँदैपछि नाम लेख्दै यो कदर पत्र वितरण गर्नेछौँ। म र यो कदर पत्र वितरण गर्ने क्रममा म अलिकति पढेर सुनाउन चाहन्छु यो कदर पत्रमा के लेखिएको छ भनेर। धरान 15 निराजन बस्ती निवासी एकल महिला श्री फुलमाया लामाज्यूको घर निर्माण कार्यमा तपाईँको अमूल्य समय, श्रम र सहयोग प्रदान गरी मानवीय सेवा तथा सामाजिक उत्तरदायित्व निर्वाह गर्नुभएकोमा यहाँको योगदानको उच्च कदर गर्दै यो कदर पत्र वितरण गरिएको छ। यो पत्रमा यही लेखिएको छ। त्यसै गरी म ईशा सुब्बाज्यूलाई म यो पत्र वितरण गरिदिनुको निम्ति म दीपक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। दुर्गा राईज्यू धरान 13।
दुर्गा दाई कता गयो? दुर्गा दाई नाम आयो। Thank you. श्रम संस्कृति पार्टीको अध्यक्ष भनौँ न हाम्रो माननीय हर्कराज राई साम्पाङज्यू र हाम्रो फुलमाया नानालाई धेरै धेरै धन्यवाद।
खदाले सम्मान।
त्यसै।
हाम्रा केन्द्र, प्रदेश, जिल्ला, नगर, वडा, टोलका अगुवाई गर्ने श्रमदाताहरू र पत्रकार आदरणीय दाजुहरू, दिदीहरू, साथीभाइहरू र उपस्थित सम्पूर्ण श्रमदाताहरूमा म रसिक थेबे, 17 नम्बर वडा कमिटी श्रम संस्कृति पार्टीको अध्यक्षको तर्फबाट र यस घर निर्माण समितिको पनि निर्माण समिति अध्यक्षको तर्फबाट सम्पूर्णमा न्यानो अभिवादन, नमस्कार, जय माटो भन्न चाहन्छु। र निकै लामो समय हामीले यो घर चाहिँ हस्तान्तरण गर्नको निमित्त चाहिँ पर्खिरहेका थियौँ, धेरै कोसिस पनि गरिरहेका थियौँ। विभिन्न कारणहरूले चाहिँ हाम्रो अलिकति घर निर्माण त हामीले लगभग तपाईँको सुरु गरेको 20 दिनभित्रै गरिसकेका थियौँ, तर विविध कारणवश चाहिँ हामीले दिदीलाई ह्यान्डओभर गर्न सकिरहेका थिएनौँ। त्यसले गर्दाखेरि अलिकति ढिला सुस्ती भएकोमा सर्वप्रथम म क्षमाप्रार्थी सम्पूर्ण समक्ष माग्न चाहन्छु। र आज साइड जुरेको छ होइन, दिदीलाई हामीले श्रम गरेर हाम्रा आर्थिक दाताहरूले दिनुभएको आर्थिक सहयोग मार्फत चाहिँ आज यो घर यति राम्रो बनाएको थियौँ। सुरुवातको अवस्थामा तपाईँले रिपोर्टिङ गर्दै गर्दा पनि पक्कै पनि तपाईँलाई थाहा छ होला यो घरको अवस्था कस्तो थियो भनेर। र दिदीले बसोबास गर्दै गइरहेको जुन चाहिँ माथिल्लोपट्टिको त्यो टाटीको घर झर्न लागिसकेको थियो, पहिरो गएको जस्तो अवस्था थियो। त्यो अवस्थाबाट हामीले सुरुवात गरेको यो घर आज दिदी हाम्रो एकल महिला जो चाहिँ फुलमाया दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा बस्न योग्य हामी श्रमदाताहरूले जानेको, हाम्रो बुद्धि विवेकले भ्याएको, हाम्रो परिश्रमले भ्याए अनुसारको बनाएर दिएका छौँ। र यसमा दाताहरूको केही सहयोगले पनि हामीले यो घर निर्माण सम्पन्न गर्न यति ठुलो टेवा पुगेको छ। उहाँहरूलाई पनि धन्यवाद दिन पर्छ मैले मेरो व्यक्तिगत तर्फबाट र हामी समग्र टिमको तर्फबाट। आज दिदीलाई यो घर दिन पाउँदा म अत्यन्तै खुसी छु मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण हाम्रो श्रमदाताहरूको तर्फबाट पनि। किन धेरै प्रयास गरिरहेको थियौँ यो घरलाई चाहिँ छिटोभन्दा छिटो दिउँ भनेर, तर आज दिने दिन आएको छ, दिदीलाई यो घर पनि दिइसकेका छौँ। अब धेरै बोल्न चाहन्न मैले, कार्यक्रम निकै लामो भइसक्यो। त्यति भन्दै मेरो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
धेरै राम्रो काम गर्नुभएको छ। हुन्छ, हस्, thank you.
अध्यक्षलाई खदालाई सम्मान।
हुन्छ, खदा लागिसकेको छु।
ल, यो कदरपत्र वितरण गरिदिनु भएकोमा म श्रम संस्कृति पार्टी धरान नगर समितिको उपाध्यक्ष मुगदन तामाङज्यूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब म आजको यस कार्यक्रममा धनबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दै कदरपत्र लिइदिनको निम्ति म नयनेन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मेघबहादुर राई।
निम्ति म धरान उपमहानगरपालिका 4 नम्बरका पूर्व वडाध्यक्ष निवर्तमान अध्यक्ष श्री धनबहादुर राईज्यू, जो श्रम संस्कृति पार्टीबाट प्रस्तावित 84को लागि मेयर पनि हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद छ। यहाँ उपस्थित हाम्रा नगर अध्यक्षज्यू लगायत प्रदेश, जिल्ला र नगर कमिटी अनि वार्ड र वार्डका विभिन्न टोलहरूमा प्रतिनिधित्व गरिरहनुहुने हाम्रा श्रमदाताहरू, अगुवा श्रमदाताहरू र एकदमै के अरे कर्मयोगी श्रमदाताहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रम सञ्चालकज्यूलाई पनि धन्यवाद। र आज यो एउटा घर चाहिँ हाम्रो श्रमदाताले निर्माण गरेर यो स्थितिमा आयो, तर मेरो पनि काम विशेषले म चाहिँ आइपुग्नु पाइनँ, त्यही पनि मलाई सम्मान गरिदिनु भएको छ। नगर अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहेँ। र म धेरै कुरा गरिरहन्न, किनभने अरू दुई तिनवटा कार्यक्रम अझै बाँकी रहेको हुनाले गर्दाखेरि मलाई चाहिँ संसदीय पार्टीले आउने 84को चुनावमा चाहिँ एउटा प्रस्तावित मेयरको रूपमा मलाई अगाडि सारेको हुनाले पनि यहाँ स्थानीयवासीहरूले यहाँ उपस्थित नभए पनि यत्रतत्र बसेर सुनिरहनु हुनेहरूलाई पनि आउने 2084को चुनावमा चाहिँ माटोभित्रको अन्जुलीभित्रको माटोमा मत लगाएर अत्यधिक बहुमतले मेयरलाई मात्रै होइन, उपमेयर, वडाका पाँचै प्रतिनिधि र प्रदेशका दुवैवटा प्रतिनिधि सांसदहरूलाई पनि जिताउनुपर्छ भन्ने कुरामा चाहिँ हामी आह्वान गर्दै पनि हिँडेका छौँ। र आज चाहिँ यो संजोगवश यहाँ आउन पाइयो, भेट्न, हेर्न, घर निरीक्षण गर्न पनि पाइयो र यहाँ अत्यन्तै सार्वजनिक सुनवाई पनि साह्रै राम्रो गर्नुभयो, लेखाजोखा साह्रै राम्रो राख्नु भएको छ। यहाँ के अरे काम गर्नेलाई चाहिँ कदरपत्र प्रदान गरेर यी कमिटीले रसिक थेबेको चाहिँ संयोजकत्वमा जुन खालको कामहरू भयो त्यसको लागि अत्यन्त धन्यवाद। मैले देखेकै कुरा चाहिँ हाम्रो नगर अध्यक्ष दिनेश राईज्यू लगायतका हाम्रा अरू अन्यहरूले धेरै काम गर्नुभएको छ। म रितै आउँदा त यहाँ खुट्टा गल्यो, भारी बोकेर अनि त्यो मसला ढुङ्गा गिटी बोकेर यहाँ आउँदा कति साह्रो पऱ्यो त्यो चाहिँ उहाँहरूलाई नै थाहा छ। त्यस हुनाले गर्दाखेरि ती महान श्रमदाताहरूलाई अत्यन्तै धन्यवाद र सल्युट गर्दै यहाँहरूलाई र हाम्रो फुलमाया दिदीलाई पनि बधाई छ। एउटा यसो शिर यसो ओत लाग्ने ठाउँ बनेको छ र यहाँ खुसी हुनुहुन्छ। यहाँको खुसी नै हाम्रो खुसी हो। यो संसदीय पार्टी र अन्य पार्टीमा फरक यही नै छ। अन्य पार्टीले चाहिँ के अरे दलित, विपन्न, सुकुम्बासीको घर भत्काउँदै हिँड्छ भने संसदीय पार्टीले चाहिँ खोजी खोजी जो गरिब दुखी छ, जो एकल छ, जो चाहिँ जसको कोही छैन र केही छैन त्यसको चाहिँ घरबासको व्यवस्था गरिदिएर, बनाइदिएर, श्रम गरिदिएर, आर्थिक सहयोगको आह्वान गरेर बनाउँदै जान्छ। यति फरक छ। आम जनताले अत्यन्तै मूल्याङ्कन गरिरहेछ, बुझिरहेको छ भन्ने कुरा लाग्छ मलाई। जसले गर्दाखेरि आउने 84मा हाम्रो सम्पूर्णले हामीलाई समर्थन गर्नुहुन्छ, मत दिनुहुन्छ र अत्याधिक बहुमत दिएर हामीलाई चाहिँ त्यो ठाउँमा पुर्याउनुहुन्छ भन्ने कुरा पूर्ण विश्वास राख्दै मेरो भनाइ यहीँ राख्न चाहेँ। सम्पूर्णलाई धन्यवाद।
नमस्कार सबैजनालाई हैन।
अब हजुरहरू पनि अब दुःख पाउनुभयो, आइदिनु भयो, के अरे उ गरिदिनु भयो, रेखदेख गरेर होइन, सबैजना दुःख सुख हरेक भोगेर बनाइदिनु भयो घर। र अनि म एकदम खुसी छु र सबैलाई धन्यवाद धेरै धेरै दिन्छु मैले होइन। अब अरू त मैले के दिन सक्छु र, अनि सबैजनालाई धेरै धन्यवाद भन्छु। अब घर बनाइदिनु भयो, अब मैले भनेको थिएँ मेरो सामग्रीबाट जे जस्तो हुन्छ बनाइदिनु होला भन्दाखेरि अब थेबे सरले चाहिँ हुँदैन यो, भोलि अब किरा लाग्छ, ढल्छ, कुन्छ होइन भनेपछि अब हल्का ढलाइ गरिदिउँ भुइँसम्म भनेर कुरा राख्नुभयो। आफू आफैले अब सहयोग आह्वान गरेर, आफू आफैले सहयोग गरेर, श्रमदान गरेर सबैजनाले अब ओत लाग्ने ठाउँ बनाइदिनु भयो। र अब हृदयदेखि धन्यवाद दिन्छु सबैजनालाई। सबैजना खुसी रहनु होला, स्वास्थ्य रहनु होला होइन, श्रमदानमा अब जुट्नु होला जहिले पनि। अब म पनि हप्तामा एक दिन होइन आउँछु, गर्छु, अनि श्रमदानमै भेटौँला, सबैजना दुखी नहुनु होला, सुखी हुनु होला भनेर यति नै भने मैले। अब जानी नजानी यस्तै त भन्छु होइन। ल सबैजनालाई धेरै धेरै धन्यवाद है त।
उपस्थित सम्पूर्ण मिडियाका साथीहरू र नगरबाट, प्रदेशबाट, नगरबाट, केन्द्रबाट र वडाबाट, टोलबाट आउनुहुने सम्पूर्ण श्रमदाता ज्यूहरू, अभियन्ताज्यूहरूमा एकमुष्ट मेरो नमस्कार छ।
फुलमाया लामा आमालाई बोलाइदिनु न भिडियोमा।
तपाईँले त मर्ने गरी तानेपछि डह्रो भएपछि थाहा पाउनु पर्दैन।
र म आज हामीले यो एउटा हाम्रो एकल महिलाको घर हाम्रो माननीयज्यूको आदेशमा उहाँको आदेशअनुसार हामीले आज सम्पन्न गरेर उहाँ फुलमाया लामाज्यूलाई बुझाइरहेका छौँ। यसमा सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सहयोगी हातहरूलाई आज म सम्झन चाहन्छु। तपाईँहरूको सहयोगले मात्रै यो घर सम्भव भयो। सफल हुनका लागि यहाँहरूप्रति सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहनु भन्न म चाहन्छु। र म आज सम्झन चाहन्छु यो घर निर्माण गर्दाखेरि हामीलाई सहयोग गर्ने श्रमदाताज्यूहरू, तपाईँहरूले यति अप्ठ्यारो ठाउँमा यति लागेर तन मन ध्यान दिएर हामीलाई यो घर सकिने बेलासम्म तपाईँहरूले हामीलाई साथ दिनुभयो।
ठिक गरेछ।
यहाँहरूप्रति सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहन्, यहाँहरूलाई सदा साथ दिइरहन् भन्न म चाहन्छु। र अब हामीले यो श्रम संस्कृति पार्टीले अहिलेसम्म गरिब दुखी र यो देशमा पिछाडिएका जातहरूलाई हामीले समेटेर हामी अघि बढिरहेका छौँ। हामीले गरेको कामहरू के कस्तो गरेको छौँ भन्ने कुरो म आज ज्यादा व्याख्या गर्न चाहिनँ, किनकि समय छैन। त्यस कारणले गर्दाखेरि यो समयलाई मध्यनजर गर्दै धेरै कुराहरू मभन्दा अगाडिका साथीहरूले भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले सबै कामहरू पारदर्शी रूपमा गरेका छौँ। तपाईँ सहयोगी हातहरूले दिनुभएको पैसाहरू त्यसको के के किन्यौँ, कसो कसो किन्यौँ भन्ने कुराहरू हाम्रो चाहिँ समितिका अध्यक्ष कोषाध्यक्षहरूले भनिसक्नु भएको जानकारी तपाईँले पाइसक्नुभएको छ। त्यसमा कतै तपाईँको नाम छुट्न सक्छ। काम गर्दै गर्दाखेरि हामी मान्छे नै हो, काम गल्ती हुन्छ। त्यसमा तपाईँहरूले सुत्रिने सच्चिने समय दिनुको लागि म यहाँ सम्पूर्णप्रति अनुरोध गर्दै यहाँ मैले धेरै बोलिराख्नु छैन। हामीले गरेको काम कस्तो गर्दैछौँ र हामीले यो श्रम संस्कृतिले के गर्दैछ भन्ने कुरो तपाईँ सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीले हेरिरहनु भएको छ। र यहाँहरूलाई म यही भन्न चाहन्छु, तपाईँ सम्पूर्ण दाता सहयोगी श्रमदाताहरू भएकै कारणले गर्दाखेरि हामीले यो कामहरू निरन्तर अघि गरेर हरेक क्याम्पेनहरू सफल भएको तपाईँ सम्पूर्ण श्रमदाता र दाताज्यूहरूप्रति हार्दिक नमन गर्दै आजको यो हाम्रो हस्तान्तरण गर्ने कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।